तपाईँको रेट कति हो?
मैले डिमान्ड दिएको छैन अहिलेसम्म। मैले घरमा आउँछु, कोहीलाई आउँछ खानापिना खाएर म गाडी उल्टा रिसिभ गर्छु।
होइन, हामीसँग त्यस्तो पीडितहरू जोडिएका छन्, 3000, 3500, 2500 रुपियाँ लिएको छ भन्छन् क्या।
सक्छ, बिल्कुल सक्छ। कसैले पनि म एकदम दाग लिएर म भनिदिन्छु कुन चाहिँ यस्तो आएको चाहिँ बिमारी छ जो मैले पैसा लिएँ भनेर।
तपाईँले खुद लिनु भएको छैन।
मैले लिएको छैन पैसा, मेरो सामने खडा गर, मेरो बोलेर दिएको हो। कसले भन्छ मैले पैसा लियो भन्छ,
अनि लट्टे झाँक्रीलाई भेट्नको लागि मात्रै 4000 तिर्नुपर्छ भन्छन् क्या मान्छेले।
कसले भन्छ मलाई भेट्नुलाई अझै मेरो जनता, किनकि त्यसकै कारणले गर्दाखेरि मैले खुदै आफ्नो पर्सनल युट्युब च्यानल खोलेको छु, आसाम झाँक्री सुभाष गुरुङ। जति भक्तगणहरू छ खुदै जोडेर आएको छ अहिले, डाइरेक्ट गर्छ, मसीमा कन्ट्याक्ट गर्छ, डाइरेक्ट उपचार गर्छ।
तर जब जब तपाईँ नेपाल आउनुहुन्छ नि तब तपाईँ विवादमा पर्नुहुन्छ।
भिडियो
हेर्नुहोस्, तपाईँलाई लाखौँ ठगी गरेको आरोप पनि लाग्यो होइन?
विवादमा मैले
यो कसरी प्रश्न पार्नुहुन्छ? तपाईँलाई त प्रमाणसहित ठगेको भनेर महिला आइसके,
मलाई यस्तो कोही प्रमाण छैन कि मैले ठगी धन्दा गरेँ भनेर, ठिक छ नि। यस्तो आरोप लाग्छ, आरोप गर्न कसलाई हुन्छ?
तपाईँलाई आरोप त लाग्यो नि।
प्रधानमन्त्रीले धऱ्यो भने त आरोप लगाउँछ, हामी को हो? र हामी त एउटा पूजापाठ गर्ने उयो हो। किन आरएस गर्ने धेरै हुन्छ, राम्रो काम गर्नेको लागि हरेक कोहीले खुट्टा तान्छ, ठिक छ नि। त हामीले यस्तो कुनै कार्य गर्छेन, कसैलाई यो गर त्यो गर यो गर। अगर मैले त्यति नै भएको भए आज जति नै हाम्रो मेरो भक्तगणहरू थियो उसले थाहा पान्थ्यो, यो यस्तो खालको पैसा ठगी धन्दा गर्ने खालको धामी झाँक्री हो भनेर थाहा पान्थे। किनभने कति दिन तक चाहिँ त्यसले ठगी धन्दा गर्छ।
तपाईँलाई 1 लाख रुपियाँ खुसीले दिएको हो,
1 लाख थियो, यही कुरा अब विवादमा आयो, फेरि तपाईँले अब छेड्नुभयो। किन यो अघि यो यसको क्लियर गर्ने, यो 1 लाख रुपियाँ दिएको, त्यो 1 लाख रुपियाँ दिएको मैले भिडियो पनि हालिसकेको छु।
अनि यसको क्लियर त गर्नु पऱ्यो नि, के हो त नि?
त्यो बुढी मान्छेले खुदै आफ्नै खुसीले दिएको, खुसीले न मलाई फेरि मिडियामा अब आयो, त्यो मिडियामा त्यस्तै आयो जसले कि मलाई के अरे यो भन्यो कि मलाई चाहिन्न भने त्यसले जबरजस्ती गरेर फेरि त्यसले मिडियामा हालेको भन्छ नि, खुट्टा तानेको।
खुसीले दिएको, फेरि मिडियामा किन आयो त नि?
त्यस कारणले गर्दाखेरि
तपाईँलाई जब जब तपाईँ नेपाल आउनुहुन्छ तपाईँलाई पोलिटिक्स गरिन्छ, राजनीति गरिन्छ, खुट्टा।
बिल्कुल गरेको।
तपाईँले आफूलाई आजभन्दा करिब करिब 600 वर्ष अगाडि मेरो जन्म भयो भन्ने दाबी गर्नुहुन्छ।
600 वर्ष भनेन, जो मेरो शरीरमा आएको थियो देवी देवताहरू, उहाँहरूले भन्नुभएको थियो कि मेरो आजभन्दा हामीहरू यो 600 वर्ष होइन, 5 पुस्ता 6 पुस्ताको हामी झाँक्री हो भनेर चाहिँ मेरो शरीरभित्र आएर चाहिँ बोलेको थियो।
दुईवटा रूप छ अहिले।
बिल्कुल तपाईँले अहिले म सुभाष गुरुङसँग बात गर्दैछ, बिल्कुल सही हो।
एकचोटि तपाईँ लट्टे झाँक्री भएर देखाउनुहोस् न त, ल भन्नुहोस् के छ, 600 वर्ष अगाडि के थियो, मान्छेहरूले के खान्थे होइन?
लट्टे झाँक्रीको बारेमा
अनि
लट्टे झाँक्री बना अब देवी देवताको लागि किन भन्दा जब मलाई अब नयाँ नयाँ आएको थियो त्यति बेला के चाहिँ हामीले एउटा देवी देवता चढेको बेलामा देवी देवताहरू ठक्कै बोल्ने,
पनि त अछुतो रहनु भएन नि त, तपाईँलाई नि आरोप लाग्यो, तपाईँले खुट्टा पोलिदिनु भयो, मान्छेको हिँड्न नसक्ने बनाइदिनु भयो भन्छन्।
अब खुट्टा पोलिदिनु भनेको त्यो मैले भनेको कसैलाई पनि भनेको खुट्टा पोलिदिनु भनेको छु मैले विधि। अब यो भने खुट्टा जब अब हामीहरू कसैलाई डेड बडी हामी जलाएर आउँछ, जलाएर आउँदाखेरि त मान्छेले त आगोमा खुट्टा त आफै टेक्छ त, छुन्छ, त्यो विधि गरिदिनु भनेको।
छुन्छ त्यो
मैले त भनेको छैन जबरजस्ती त्यसलाई खुट्टा पक्रेर उयो भनेको छैन, त्यसलाई विधि भन्यो भनेर जबरजस्ती मान्छेहरूले गरेछ।
पिल्सेर हिँड्न नसक्ने भयो,
यो गर्नेहरू पनि सबैलाई थाहा छ को हो के होइन भनेर, ठिक छ नि।
तपाईँलाई झन्डै प्रहरीले करब पार्यो।
त यो चाहिँ त हामी आफै आउँछ
तर जस्तो तपाईँ बेला बखतमा बेला मौकामा नेपाल आउनुहुन्छ होइन, सम्भवतः उपचारकै लागि आउनुहुन्छ, तर नेपाल आएर तपाईँले करोड कमाए भन्छन् क्या।
कहिले पनि। अगर करोडौँ कमाने भएको भए म किन यसरी आउँथेँ र, म घरमै बस्थेँ। यो चाहिँ बिल्कुल एकदम यो मनबाटै मतलब यो ख्यालत निकालिदिनुपर्छ। अगर म यसरी कमाए गरेर हिँडेको भए चाहिँ मेरो विद्या भ्रष्ट हुन्थ्यो, बिल्कुल मेरो विद्या भ्रष्ट हुन्थ्यो।
अब कहाँ चन्द्र मङ्गल ग्रहमा हुन्छ, कहाँ हुनुहुन्छ, कति खोज्ने, भेट्न सकिँदैन भन्छन् क्या मान्छेले। जब त्यो भुइँ मान्छेहरू हुन्छ नि, तपाईँले गरिबीको कुरा गर्नुभयो अघि, होइन, त्यस्तो मान्छेहरू इभन अहिले पनि तपाईँले देख्नुभयो होला, मैले एउटा मान्छेलाई यहाँ पठाइदिएको छु होइन। त्यसो हुँदाखेरि अब साँच्चीकै जोसँग पैसा छैन, रुपियाँ पैसा छैन होइन, जो एकदम पीडामा छ, जुन तपाईँले गर्ने उपचार विधिको उसलाई खाँचो छ, त्यो मान्छेले तपाईँलाई भेट्न पाइरहेको छैन भने तपाईँको उपचार विधिलाई अब कसरी के भन्ने त नि?
म त्यहाँ भन्छु।
लट्टे झाँक्रीले आजको मितिसम्म जुन आफ्नो विधि विधानबाट उपचार गर्दै आउनु भएको छ, कोही कतै कोहीसँग पनि एकै रुपियाँ पैसा नलिकन निःशुल्क रूपमा उपचार गरिरहेछ भनेको कुरा गर्ने कसैले स्वेच्छाले दिन्छ भने त्यो अलग कुरा हो होइन, त्यो भेटी चढाउँछ भने त्यो अलग कुरा हो। तर कसैसँग डिमान्ड गरेर यति पैसा दिनुपर्छ भनेर कसैसँग आजको मितिसम्म लिएको छैन लट्टे झाँक्रीले हो।
बिल्कुल सही हो। अब कसैले मैले भन्यो भने कसैले बिमार उपचार भएर जाति भएर खुसीले दिन्छ। अब एउटा लगाऊँ न एउटा बात एउटा, अब हामी मेडिकल डक्टरमा जान्छ, डक्टरमा भिड हुन्छ होइन, त्यसको एउटा टिकट काट्नु, पर्ची काट्नु कति पैसा लाग्छ?
पर्ची
डक्टरलाई किन भन्दैन? डक्टरलाई भेट्नुको लागि, एउटा गाइनोलिस्ट डक्टरलाई अथवा अर्थोको डक्टरलाई भेट्नुको लागि हामीलाई।
तपाईँहरूलाई सरकारले मान्यता दिएको छैन। दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। आज हामीसँग कुराकानी गर्नका लागि सुभाष गुरुङ लट्टे झाँक्री हुनुहुन्छ। खास गरी उहाँ इन्डियाबाट आउनु भएको छ। आजभन्दा करिब करिब 1.5 वर्ष अगाडि उहाँ इन्डियाबाट नेपाल आउनु भएको थियो। उहाँ खास गरी इन्डियामा इन्डियन लाउरे हो भने नेपालमा आएर उहाँले आफूलाई लट्टे झाँक्रीको दाबी गर्नुभएको थियो। एक हिसाबले उहाँ नेपालमा सामाजिक सञ्जालमा अत्यन्तै चर्चाको विषय बन्नुभयो र बिचमा थुप्रै कुराहरू भए, उहाँ विवादमा पर्नुभयो र उहाँलाई त्यस्ता खालका आरोप प्रत्यारोप पनि लागे। र यसै विषयमा रहेर आज हामीसँग कुराकानी गर्नका लागि सुभाष गुरुङ लट्टे झाँक्री हुनुहुन्छ। उहाँसँग रहेर सत्य र तथ्य के हो जान्ने प्रयास गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
नमस्कार, सन्चै छु।
आराम हुनुहुन्छ? तपाईँ लट्टे झाँक्री
लट्टे झाँक्री होइन, लट्टे झाँक्री चाहिँ मेरो गुरु, अर्थात् जसले मेरो शरीरमा आएको ऊ लट्टे झाँक्री हो। वास्तविक रूपमा अहिले जो बोल्दै त्यो सुभाष गुरुङ।
सुभाष गुरुङ, तपाईँले आफूलाई आजभन्दा करिब करिब 600 वर्ष अगाडि मेरो जन्म भयो भन्ने दाबी गर्नुहुन्छ।
600 वर्ष भनेन, जो मेरो शरीरमा आएको थियो देवी देवताहरू, त उहाँहरूले भन्नुभएको थियो कि मेरो आजभन्दा हामीहरू यो 600 वर्ष होइन, 5 पुस्ता 6 पुस्ताको हामी झाँक्री हो भनेर चाहिँ मेरो शरीरभित्र आएर चाहिँ बोलेको थियो। हजुर,
तपाईँ पेसाले विगतमा इन्डियन लाउरे हुनुहुन्थ्यो होइन?
बिल्कुल सही हो। म एउटा आफ्नो जो कार्यकारी थियो, मेरो जो मैले सर्भिस गर्दै थिएँ, एउटा म गभर्मेन्ट जबमा थिएँ।
तपाईँको यो लट्टे झाँक्री कसरी प्रवेश भयो? तपाईँ लाउरे मान्छे नेपाल आएर एकाएक चर्चाको शिखर कसरी चुम्नु भयो, कसरी विवाद आउनुभयो?
सबसे पहिला त जो हाम्रो गाउँ थियो आसाममा, त्यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो धामी हामीले सुनेको थिएँ र झाँक्री भनेको चाहिँ हामीले त्यति सुनेको थिएन। त अचानक जब यस्तो मेरो शरीरमा जो मेरो बाबा खस्नुभयो, बाबा खस्नुको बादमा हामीले कुल केलन मानेन। त जो पाए कोही भी चिज छ, जो एउटा म गुरुङ थिएँ, हामीले जो पाए मिट मास खान्थेँ, जो कि हाम्रो जातमा नचल्ने, हामीले त्यो चिजलाई नै हामीले घरमा बनाएर खाएँ। त त्यो बाबा खस्नेको बादमा लगभग 2-3 वर्षको बादमा मलाई शरीरमा आफ्ना यसरी एक्लै बस्नु मन लाग्ने, कतै मतलब कसैमा ज्यादा बात नगर्ने हो यस्तो हुन्थ्यो। त हाम्रो मेरो बाजे थियो, मेरो आफ्नो मामाको बुढीको बाउ थियो, जहाँ ऊ यस्तै सिकारीहरू खेल्ने, देवी देवता खेल्ने, उहाँहरूले बोलाएर के भएको रहेछ मेरो भान्जालाई भनेर बोलाउँदाखेरि चाहिँ बाउ बोलेर आयो, म घरकै कुलो हो भनेर। त्यति बेला चाहिँ त्यस्तो भएको म।
त्यति भएको। तपाईँले अब म 600 वर्ष अगाडिको झाँक्रीको यो मेरो शरीरमा आएको छ भन्नुभएको छ होइन? अब 600 वर्ष अगाडि मान्छेहरूले के खान्थे, कसरी बस्थे होइन, के थियो 600 वर्ष अगाडि त नि? तपाईँले कसरी पुष्टि गर्नुहुन्छ यसलाई, आफूले 600 वर्ष अगाडिको झाँक्री भनेर दाबी गर्नुहुन्छ?
सबसे पहिला चाहिँ तपाईँले जो एउटा इन्टरभ्यू लिनेछ, तपाईँले अहिले सिर्फ सुभाष गुरुङलाई इन्टरभ्यू लिनेछ होइन?
तपाईँसँग दुईवटा रूप छ।
तपाईँले जो अहिले सोध्दैछ क्वेसन जवाब मलाई सोध्दैछ, तपाईँले सिर्फ अहिले सुभाष गुरुङसँग बात गर्दैछ, जो कि वास्तविकता रूपमा हाम्रो जो भी छ, म 18 साल कम्प्लिट भएर 18 साल 1 महिनामा म फौजमा घुसेको मान्छे हो। मलाई यस्तो धामी झाँक्रीको मलाई कोही मतलबै थिएन। यो धामी झाँक्री के हो कोही मतलब थिएन, किन हाम्रो सिर्फ हाम्रो जो भी थियो एउटा गाउँमा तकरिबन हाम्रो पुरा एक्सर्भिसम्यान गाउँ हो, फौजी पुरा पुरा लाउरे गाउँ भन्छ पुरा, मतलब त्यहाँनिर कोही यस्तो छैन कि जो कि उयो घर, हर घरमा 3जना 4जना छ। लगभग मेरै घरमा मेरो बाबा पनि फौजी थियो, दाजु पनि फौजी, म पनि फौजी थिएँ, मेरो भाइ पनि, अर्थात् मेरो खानदान पुरै फौजमा इन्डियन लाउरेहरू थियो। त हामीले यस्तो धामी झाँक्रीको पछि हामी कहिले पढेन पनि, कुरो मतलबै थिएन कि किन हाम्रो त आफ्नो काममा मतलब थियो। त यो अचानक यस्तो जो बाबा खसेको बादमा यो अचानक भएको यस्तो घटना मेरो लाइफमा। म त के भन्ने अब होइन।
तपाईँसँग दुईवटा रूप छ अहिले।
बिल्कुल, तपाईँले अहिले म सुभाष गुरुङसँग बात गर्दैछ, बिल्कुल सही हो।
एकचोटि तपाईँ लट्टे झाँक्री भएर देखाउनुहोस् न त, ल भन्नुहोस् के छ, 600 वर्ष अगाडि के थियो, मान्छेहरूले के खान्थे होइन?
लट्टे झाँक्रीको बारेमा
अनि
लट्टे झाँक्री बना अब देवी देवता खेलाउने किन भन्दा जब मलाई एउटा नयाँ नयाँ आएको थियो त्यति बेला के चाहिँ हामीले एउटा देवी देवता चढेको बेलामा देवी देवताहरू ठक्कै बोल्ने, हुन त मेरो शरीरमा छ देवी देवता छ, हामीले उसलाई खेलाउनुपर्छ, उसलाई हामीले बोलाउनुपर्छ, हामीले आफ्नो शरीरलाई आफूले कन्ट्रोल गरेर राख्नुपर्छ। अब देवी देवता चढ्यो भन्दामा जताततै बोक्नु भएन, म यो गर्छु, कसैलाई यो गरिदिन्छु त्यो गरिदिन्छु, नै त्यो सब मलाई लाग्दैन। अब कसैको शरीरमा देवी देवता छ त देवी देवता आनेको बादमा जो देवी देवताले भन्छ त उसको कुरा सुन्नुपर्छ। अरू मै हुँ भनेर कहिले पनि हिँड्नुहुन्न, मै हुनेको नि बाउ भेट्छ अरे, त्यस कारणले चुपचाप लगाएर आफ्नो कार्य गर्दै हिँड्नुपर्छ भन्छ।
तपाईँको उपचार विधि के त अनि? तपाईँले कस्तो बिरामीको उपचार गर्नुहुन्छ, कतिलाई निको पार्नुभयो नेपाल आएर, के छ?
सबसे पहिला त यो भन्दाखेरि चाहिँ नेपाल आएर चाहिँ अब म जति नै छ, जति बिरामीहरू छ नेपालको या विदेशको पनि छ, विदेशबाट पनि आएको छ, युके सुके, हङकङ, अमेरिकाबाट नै जति विदेशहरू जति चाहिँ हाम्रो मेरो भक्तहरू छ ऊ मेरै घरमा आउँछ, आएर उपचार गरेर गइरहेछ। अरू नेपालको पनि आउँछ, पोखरा, काठमाडौँ, सिन्धुली, चितवन, मतलब हर जग्गाको साइडको नेपालकोबाट आसामको, इन्डियाको पनि आउँछ घरमा उपचार गर्नु। आएर उपचार गरेर विधि विधानको अनुसारमा उपचार गरेर म दोस्रो दिन बिदाबारी गरिदिन्छु।
तपाईँको उपचार विधि चाहिँ के हो त अनि? कस्तो उपचार गर्नुहुन्छ, कस्तो बिरामीलाई तपाईँले उपचार गरिरहनु भएको छ अहिले?
अब उपचार भन्दा चाहिँ विधि विधानको अनुसार अब एउटा सपोज भनौँ न, अब डक्टरले अब जस्तो पेटको डक्टर छ, गाइनोको छ भन्यो भने अब गाइनोको डक्टरमा जानुपर्छ, हड्डीको डक्टर छ भने अर्थको डक्टरमा जानुपर्छ होइन। त्यसै प्रकारले हामीहरू बिमारी हेर्छु, यो वाकईमा पहिला धामी झाँक्रीको बिमार हो या होइन, पहिला उसको थोडासामा टेस्ट लिन्छु, दिमागी टेस्ट, कि यसको या साइकोलोजी बिमार त होइन या अथवा पारिवारिक टेन्सन त भएर त भएको होइन। त देवी देवताको छ भने देवी देवताको लक्षण अलग हुन्छ। त जब मैले उसलाई खेलाउँछु, पूजा गर्छु, त देवी देवताको लक्षण आइहाल्छ। जहाँ बिगारेको छ त बिगारेको लक्षण आइहाल्छ। जो म त यही भन्छु कि जो भी धामी झाँक्री छ तो उसको शरीरमा जे छ अहिलेको युगमा, यस युगमा छ 21औँ सदीमा मान्छेले यो चाहन्छ कि के शरीरमा के छ भने हेर्नु चाहन्छ। त धामी झाँक्रीले यो भन्छु कि उनलाई देखाइदिनु, वास्तविक रूपमा उसको शरीरमा कसैले बिगारेछ भने उसलाई बोलाऊ, बकाऊ होइन, उसलाई जस्तो कि एउटा यो मुस्लिम धर्ममा नै भन्छ एउटा हाजिर गर, अर्थात् जसको शरीरमा छ उसलाई हाजिर गर, नविश्वास गर्नेले विश्वास गर्ने बनाऊ उसलाई, हाम्रो देवी देवताको शक्ति पनि छ भनेर। जब अन्त जग्गामा कोही भी धर्ममा, क्रिस्चियन भनौँ, मुस्लिम भनौँ, हर धर्ममा यस्तोहरू उनले प्रचार गर्छ, गरेर गरेको छ कि हाम्रो एउटा धर्ममा अर्थात् नेपाली भनौँ, हाम्रो नेपाली धर्ममा के हाम्रो धर्ममा यस्तो छैन? छ नि। हामीले बुझ्दैन त्यो चिजलाई, नबुझेको कारणले हामीलाई के भन्छ, अब ढोँगीहरू भन्छ हो। अब किन वास्तविकता भन्छ, अब किन भन्दाखेरि पत्ता नै के के जाति लागो पागो लागेछ त मर्छ यो मर्छ भन्छ, त्यस्तो कसैलाई पनि भन्नुहुन्न, भन्नुहुन्न, कसैलाई पनि भन्नुहुन्न।
हो त, यस्ता घटनाहरू ताजै छन् होइन? धामी झाँक्रीको विधिमा तपाईँको चाहिँ हत्या गर्ने त्यस्ता खालका प्रविधिहरू विकृति पनि छन् नि त यो विधामा
छ, त्यस्तो भन्नै हुन्न कसैलाई भी। किन भन्दा उसको अब दिमागमा सोच, साइको दिमाग जो छ उसको घुसाइदिन्छ भोलि मर्छ, त भोलि मर्छ पर्छ म त भन्ने को हो, तैँले सक्दैनस् भने नि मबाट उपचार हुँदैन
होइन। डक्टरले त 99%सम्म होइन बचाउँ भन्ने हुन्छ डक्टरलाई भने, एउटा धामी झाँक्रीले भोलि त मर्छिस् भन्दै गर्दाखेरि त्यो
हुन्छ। बिल्कुल यो त्यस्तो चाहिँ यो भन्नु हुँदैन। सबसे ठुलो पाप त्यसको खुदै त्यसको त्यसलाई थाहा छैन त्यसको लाइफमा भोलि के हुन्छ भनेर। त कसैको बारेमा पनि यसरी डाइरेक्टली त भोलि मर्छ त पर्सि मर्छ भन्नु चाहिँ यो चाहिँ हुँदैन। फेरि पनि भन्दैछु, धामी झाँक्री त्यो हुनुपर्छ, सबसे पहिला आफ्नो शरीरलाई कन्ट्रोल गर्ने हो र दोस्राको शरीरलाई उपचार गर्ने हो, त्यसलाई भन्छ धामी झाँक्री भन्छ। यो होइन कि आफू पनि कामे छ, अब आफ्नो शरीर कम्प दिइरहेको छ, अब बस उसमा हुन्छ नि एउटा जोसमा भएर त्यो यताउति देवी देवताले आएको भनेर कसैलाई मारे चाहिँ हत्या भइरहेछ, यो हत्या भइरहेछ। त्यस कारणले गर्दा राम्रो ठुलो ठुलो धामी झाँक्रीको बदनाम हुने कारण त्यही हो, किनभने शरीर कन्ट्रोल छैन। अब धामी झाँक्रीले फल्नालाई मारिदियो, फल्नालाई मारिदियो, त यो ज्योतिष अनि भक्तगणहरू छ, जति नै हाम्रो जनताहरू छ, त्यो के यो एउटा जो एउटा हाम्रो जो उपाधि पाने उपाधि पनि हटेर जान्छ।
अनि तपाईँ पनि त अछुतो रहनु भएन नि त, तपाईँलाई नि आरोप लाग्यो, तपाईँले खुट्टा पोलिदिनु भयो, मान्छेको हिँड्न नसक्ने बनाइदिनु भयो भन्छन्।
अब खुट्टा पोलिदिनु भनेको त्यो मैले भनेको कसैलाई पनि भनेको खुट्टा पोलिदिनु भनेको छु मैले विधि। अब यो भने खुट्टा जब अब हामीहरू कसैलाई डेड बडी हामी जलाएर आउँछ, जलाएर आउँदाखेरि त मान्छेले त आगोमा खुट्टा त आफै टेक्छ त, छुन्छ, त्यो विधि गरिदिनु भनेको।
छुन्छ, त्यो
मैले त भनेको छैन जबरजस्ती त्यसलाई खुट्टा पड भनेको छैन, त्यसलाई विधि बनाएर जबरजस्ती मान्छेहरूले गरेछ।
पिल्सेर हिँड्न नसक्ने भयो,
यो गर्नेहरू पनि सबैलाई थाहा छ को हो के होइन भनेर, ठिक छ नि।
तपाईँलाई झन्डै प्रहरीले करब झ्याप पार्यो।
त यो चाहिँ गरेको छ। त्यस कारणले गर्दाखेरि मैले भनेको कारण चाहिँ कि म यस्तो चिजमा अहिले हिँडेको छैन, मेरो घरमा उपचार गरिरहेको छु, खोइ यसमा कुनै मतलबै छैन। कति वर्ष भयो मैले उपचार गरिरहेको छु निरन्तर घरमा, खोइ राम्रो भइरहेछ गइरहेछ, कुनै खुट्टा तान्ने यो तान्ने भन्ने छैन। त्यस कारणले म यहाँ भक्तहरूले बोलाउँछ मलाई, एकदम धुलो गुरुमा आउनुपर्छ। मैले भनेको छु जो धनीहरू छ त्यो पैसा पनि आउँछ, पैसा दिएर पनि आउँछ। जो गरिब दुखीहरू छ त्यसको पीडा कसले हेर्छ? आजकल धनीको सबैले हेर्छ, गरिब दुखीलाई हेर्ने कोही पनि छैन। त हामी आफै आउँछ।
तर जस्तो तपाईँ बेला बखतमा बेला मौकामा नेपाल आउनुहुन्छ होइन, सम्भवतः उपचारकै लागि आउनुहुन्छ, तर नेपाल आएर तपाईँले करोड कमायो भन्छन् क्या?
कहिले पनि अगर करोडौँ कमाने भएको भए म किन यसरी आउँथेँ र म घरमै बस्थेँ। यो चाहिँ बिल्कुल एकदम यो मनबाटै मतलब यो ख्यालत निकालिदिनुपर्छ। अगर म यसरी कमाएँ गरेर हिँडेको भए चाहिँ मेरो विद्या भ्रष्ट हुन्थ्यो, बिल्कुल मेरो विद्या भ्रष्ट हुन्थ्यो। किन भन्दाखेरि रातभरि बस्यो हामीहरू बसेर भयो भने कसैले हामीले पूजापाठ गरेर कसैलाई हामीले डिमान्ड छैन मेरो,
तपाईँको रेट कति हो?
मैले डिमान्ड दिएको छैन अहिलेसम्म। मैले घरमा आउँछु, कोहीलाई आउँछ खानापिना खाएर म गाडी उल्टा रिसिभ गर्छु।
होइन, हामीसँग त्यस्तो पीडितहरू जोडिएका छन्, 3000, 3500, 2500 रुपियाँ लिएको छ भन्छन् क्या,
सक्छ, बिल्कुल सक्छ। कसैले पनि म एकदम धाक लिएर म भनिदिन्छु कुन चाहिँ यस्तो आएको चाहिँ बिमारी छ जो मैले पैसा लिएँ भनेर।
तपाईँले खुद लिनु भएको छैन।
मैले लिएको छैन पैसा, मेरो सामने खडा गर, मैले बोलेर दिएको हो। कसले भन्छ मैले पैसा लियो भन्छ,
अनि लट्टे झाँक्रीलाई भेट्नको लागि मात्रै 4000 तिर्नुपर्छ भन्छन् क्या मान्छेले।
कसले भन्छ मलाई भेट्नुलाई अझै मेरो जनता, किनकि त्यसकै कारणले गर्दाखेरि मैले खुदै आफ्नो पर्सनल युट्युब च्यानल खोलेको छु, आसाम झाँक्री सुभाष गुरुङ। जति भक्तगणहरू छ खुदै जोडेर आएको छ अहिले, डाइरेक्ट डाइरेक्ट गर्छ, मसीमा कन्ट्याक्ट गर्छ, डाइरेक्ट उपचार गर्छ।
तर जब जब तपाईँ नेपाल आउनुहुन्छ नि तब तब विवादमा पर्नुहुन्छ।
भिडियो
हेर्नुहोस्, तपाईँलाई लाखौँ ठगी गरेको आरोप पनि लाग्यो होइन, यो कसरी प्रश्न पार्नुहुन्छ?
विवादमा मैले
तपाईँलाई त प्रमाणसहित ठगेको भनेर महिला आइसके,
मलाई यस्तो कोही प्रमाण छैन कि मैले ठगी धन्दा गरेँ भनेर, ठिक छ नि। यस्तो आरोप लाग्छ, आरोप गर्न कसलाई हुन्छ?
तपाईँलाई आरोप त लाग्यो नि,
प्रधानमन्त्रीले धऱ्यो त आरोप लगाउँछ, हामी को हो? र हामी त एउटा पूजापाठ गर्ने उयो हो। किन आरएस गर्ने धेरै हुन्छ, राम्रो काम गर्नेको लागि हरेक कोहीले खुट्टा तान्छ, ठिक छ नि। त हामीले यस्तो कुनै कार्य गर्छैन, कसैलाई यो गर त्यो गर यो गर। अगर मैले त्यति नै भएको भए आज जति नै हाम्रो मेरो भक्तगणहरू थियो उसले थाहा पान्थ्यो, यो यस्तो खालको पैसा ठगी धन्दा गर्ने खालको धामी झाँक्री हो भनेर थाहा पान्थे। किनभने कति दिन तक चाहिँ त्यसले ठगी धन्दा गर्छ।
तपाईँलाई 1 लाख रुपियाँ खुसीले दिएको हो,
1 लाख थियो, यही कुरा अब विवादमा आयो, फेरि तपाईँले अब छेड्नुभयो। किन यो अघि यो यसको क्लियर गर्ने, यो 1 लाख रुपियाँ दिएको, त्यो 1 लाख रुपियाँ दिएको मैले भिडियो पनि हालिसकेको छु।
अनि यसको क्लियर त गर्नु पऱ्यो नि, के हो त नि?
त्यो बुढी मान्छेले खुदै आफ्नै खुसीले दिएको, खुसीले न मलाई फेरि मिडियामा अब आयो, त्यो मिडियामा त्यस्तै आयो जसले कि मलाई के अरे यो भन्यो कि मलाई चाहिन्न भने त्यसले जबरजस्ती गरेर फेरि त्यसले मिडियामा हालेको भन्छ नि, खुट्टा तानेको।
खुसीले दिएको, फेरि मिडियामा किन आयो त नि?
त्यस कारणले गर्दाखेरि
तपाईँलाई जब जब तपाईँ नेपाल आउनुहुन्छ तपाईँलाई पोलिटिक्स गरिन्छ, राजनीति गरिन्छ, खुट्टा तानिन्छ।
बिल्कुल गरेको। मलाई किन घरमा मेरो आसाममा हामी इन्डियामा बस्छु, हाम्रो खुट्टा किन तान्दैन? त्यत्रो दिन त म यहाँ नेपालमा जब आउँछु तब हुन्छ, फेरि त्यत्रो इन्डियामा त्यहाँ बसेको त्यहाँ किन म दार्जिलिङ जान्छु, सिक्किम जान्छु, त्यहाँ किन खुट्टा तान्दैन? यहाँ किन खुट्टा तान्छ? कारण के हो?
फेरि पीडितकै उद्धार गरिरहनु भएको छ।
पीडितको उर्जा गरेर आएको छु। फेरि यहाँको मान्छे पुरा नेपालको मान्छे घरमा जान्छ, हो कि होइन? घरमा जान्छ, कति पैसा खर्च हुन्छ त्यसको, कति पैसा खर्च हुन्छ?
तपाईँले फ्रीमा गर्दै हुनुहुन्छ अहिले।
त्यहाँ म फ्रीमा घरमा गएर उपचार गर्छु, नियमले त दान दक्षिणा दिन्छ, कसैले दिन्छ कसैले दिन्न, त्यो सो इच्छा उनीहरूको। कसैलाई डिमान्ड दिएको छैन। कोहीले 200 रुपियाँ दिएर जान्छ, कोहीले लाख रुपियाँ दिन्छ, कोहीले 50,000 दिन्छ, कोहीले 10,000 दिन्छ, कोहीले नदिई पनि जान्छ। हाम्रो कुनै त्यो पैसै चाहिन्छ भनेर त्यस्तो अहिलेसम्म गरेको छैन। दोस्रो नम्बर अझै जो छ, मलाई सिर्फ यहाँ जब नेपालमा जब जब आउँछ तब तब मात्रै उयो हुन्छ, नभए त्यो कहिले विवादमा पर्छ।
तपाईँ विवादमा पर्नुहुन्छ।
किन विवादमा पर्छ? त्यो किनभने राम्रो काम गर्ने कहीँ पनि छैन, हो कि होइन? त म इन्डियामा गर्छु, त्यहाँ किन हुँदैन? त्यहाँ पनि हुनुपर्ने त न कसो।
त्यहाँ पनि हुनुपर्ने। यदि म इन्डियामा त्यति राम्रो काम गर्दैछु, कसै न कसै त मेरो त दुश्मन त्यहाँ पनि गर्नुपर्छ, किन हुन? त्यहाँनिर कोही मतलब छैन, आफ्नो काम आफैले रोजीरोटी गरेर खाइरहेछ। दोस्रोमा के घरमा के हुनेछ कोही मतलब छैन, होइन? त यहाँनिर कसै धामी झाँक्री गरेछ कोही मतलब छैन। अब म जब थोडा सा एउटा कोही भी मान्छे मैले एउटा देखेँ कि अलिकति अरू पपुलर अलिकति माथि बढ्यो भने त्यसको खुट्टा कसरी गरौँ, कसरी टान्ने, बस त्यही मात्रै छ, त्यही मात्रै छ।
त्यही मात्रै छ। अब तपाईँलाई जो यहाँ ठगी धन्दा भन्ने एउटा आरोप लाउँछन् नि, तपाईँको उत्तर के हो त नि?
राम्रो काम। ठगी धन्दा गर्ने सबसे त नबुझिकन, अर्थात् कसै चिजमा पनि नबुझिकन कसैलाई पनि अङ्गुली ठोलानु त्यो सबसे ठुलो गल्ती हो। भन्छ नि, यो हातले मैले औँली देखाउने छु भन्यो भने यसलाई देखाने तैँले पनि बताउँछ, यो औँलीले त कस्तो छ भन्छ अरे, मैले यसलाई देखाउने छु यसले पनि यसले बताउँछ अरे, त्यसलाई बताउनुमा त चाहिँ कस्तो छ, त्यो एउटा औँली आफ्नो ठडाइरहेको छ। अरू जसले भन्दैछ खोजे त्यो पनि कस्तो छ, यसको मतलब त्यो बुझ्नुपर्छ। नजानिकन को हो कस्तो, उसको लाइफको बारेमा नसोचिकन कस्तो छ यो मान्छे नसोची उसीमा एउटा इन्टरभ्यू लिएर के तपाईँले पनि पक्का गरेको हो भनेर नलिएर आनसन उ गरेर त्यो भिडियोमा हालिदिएर एडिटिङ गरेर कसको गरेर एडिट गरेर, आजकलको जमानामा कसले हर कोहीले कम्प्युटर चलाउन जान्दैछ, हर कोहीले एडिट गर्न जान्दैछ, त्यसलाई क्लिक गरेर मैले खुदै युट्युब हाल्छु, मैले एडिट गरेर त्यसलाई क्लिक गरेर त्यसको भिडियो त्यहाँ हालिदिएर त्यसको भिडियो चाहे त मैले पनि सक्छु एडिट गरेर त्यसको यस्तो यस्तोहरू छ कि एडिट गरेर त्यसलाई मैले हाल्नु सक्छु।
तपाईँ आफै युट्युब चलाउनुहुन्छ? ठिक छ, अब तपाईँले उपचार गर्नुहोस् जनताहरूलाई होइन, तपाईँले गरिरहनु भएको छ, ठगेको हो या होइन, तपाईँले भनिरहनु होइन, होइन सम्भवतः होइन नै होला, यसलाई पोजिटिभमै जाउँ। तर कुरा के छ भने उपचार गर्नुहोस्, तपाईँलाई खुल्ला छ होइन, तर गुनासो चाहिँ के छ भने मलाई दिनमा 2टादेखि 3टा फोन आउँछ लट्टे झाँक्रीलाई भेट्नको लागि। अब कहाँ चन्द्र मङ्गल ग्रहमा हुन्छ, कहाँ हुनुहुन्छ, कति खोज्ने, भेट्न सकिँदैन भन्छन् क्या मान्छेले। जब त्यो भुइँ मान्छेहरू हुन्छ नि, तपाईँले गरिबीको कुरा गर्नुभयो अघि, होइन, त्यस्तो मान्छेहरू इभन अहिले पनि तपाईँले देख्नुभयो होला, मैले एउटा मान्छेलाई यहाँ पठाइदिएको छु होइन। त्यसो हुँदाखेरि अब साँच्चीकै जोसँग पैसा छैन, रुपियाँ पैसा छैन होइन, जो एकदम पीडामा छ, जुन तपाईँले गर्ने उपचार विधिको उसलाई खाँचो छ, त्यो मान्छेले तपाईँलाई भेट्न पाइरहेको छैन भने तपाईँको उपचार विधिलाई अब कसरी के भन्ने त नि, कसरी भेट्ने तपाईँलाई भेट्न पोसिबल अलिक गाह्रो भयो भन्ने कुरा हो।
उपचार सर्व बिल्कुल अलि गाह्रो छैन। यो मेरो एउटा जो मैले आफ्नो युट्युब च्यानल खोल्दैछु, आसाम झाँक्री सुभाष गुरुङ, यो भक्तगण कारणले खोलेको मैले। त मलाई यस्तो धेरै भक्तहरूले भन्यो, गुरु तपाईँले आफ्नो पर्सनल युट्युब च्यानल खोल्नुहोस्, तपाईँले आफ्नो नम्बर हाल्नुहोस्, हामी डाइरेक्ट डाइरेक्ट तपाईँसँग सम्पर्क गर्छु। त लगभग मलाई एक दिनमा नि 2500 3000को लगभग मेसेज आउँछ। त त्यसमा लगभग मैले मेसेजको उत्तर मैले 300 400 500 जति सक्दछ मैले त्यसको रिप्लाई गर्छु। जो बिमारी छ त अनलाइन भिडियो कलबाट पनि गर्छु, जो एकदम साह्रो बिमार छ। बाँकी बात जोखना हेर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ यसको त जोखना हेर्ने टाइमिङ लाग्छ, त त्यो टाइम पनि जब फ्री हुन्छु त मङ्गलबारको पारेर यो टाइम मैले भक्तगणलाई दिइरहेको छु।
मङ्गलबार
बिल्कुल, लेकिन जब म टाइम हुन्छु।
लट्टे झाँक्रीले आजको मितिसम्म जुन आफ्नो विधि विधानबाट उपचार गर्दै आउनु भएको छ, कोही कतै कोहीसँग पनि एकै रुपियाँ पैसा नलिकन निःशुल्क रूपमा उपचार गरिरहेछ भनेको कुरा गर्ने कसैले स्वेच्छाले दिन्छ भने त्यो अलग कुरा हो होइन, त्यो भेटी चढाउँछ भने त्यो अलग कुरा हो। तर कसैसँग डिमान्ड गरेर यति पैसा दिनुपर्छ भनेर कसैसँग आजको मितिसम्म लिएको छैन लट्टे झाँक्रीले हो।
बिल्कुल सही हो। अब कसैले मैले भन्यो भने कसैले बिमार उपचार भएर जाति भएर खुसीले दिन्छ। अब एउटा लगाऊँ न एउटा बात, एउटा अब हामी मेडिकल डक्टरमा जान्छ, डक्टरमा भिड हुन्छ होइन, त्यसको एउटा टिकट काट्नु, पर्ची काट्नु कति पैसा लाग्छ?
पर्ची
डक्टरलाई किन भन्दैन? डक्टरलाई भेट्नुको लागि एउटा गाइनोलिस्ट डक्टरलाई अथवा अर्थोको डक्टरलाई भेट्नुको लागि हामीलाई उ जान्छ होइन, लाइन लाग्छ।
तपाईँहरूलाई सरकारले मान्यता दिएको छैन, तपाईँहरूलाई गभर्मेन्टले मान्यता दिएको छैन।
गभर्मेन्टले मान्यता दिएको छैन नि त, त्यो मान्यता सेम एउटा एक्जाम्पल भनेको मैले कि यस्तो तिमीलाई गर्छ भन्यो भने त्यो जो बिमारी पीडित बिमारी छ तिनीहरू त आफ्नो राज्य खुसीले आएको छ, हामीले मागेको सो इच्छा हो, बिमारी भएर जो दिन्छ सो इच्छा हो। त्यसै प्रकार डक्टरमा त लाइन लाग्छ, डक्टरले त कोही फ्री त गर्दैन, लेकिन मेरो त चलो नोकरी छ, बिचरा जो धामी झाँक्रीको बिचरा नोकरी छैन, उसको त रोजगारी त्यही हो, त उसलाई त घर चल्नु पऱ्यो नि त, हो कि होइन?
जोसँग जो
कसैको पनि एउटा घर त चल्नु पऱ्यो, त्यो बिचरा उसले रातभरि ढ्याङ्ग्रो ठोक्छ, उता गर्छ, अलिकति दुई पैसा रातभरि बस्छ, अलिकति दुई पैसा आओस् भनेर त बिचराहरूले अब घर परिवार चल्छ त। त्यही उसको एउटा बिजनेसै एउटा होइन, त्यो उसको एउटा मजबुरी हो, उसले गरेको छ। त्यो त आफूले सोच्नुपर्छ, दिनेवालाले सोच्नुपर्छ कि बिचरा रातभरि बुढो बसिरहेछ, उसलाई चाहिँ उसको भाग दिनु पऱ्यो भनेर।
तपाईँको भनाइको तात्पर्य के हो भने जति पनि धामी झाँक्रीहरू हुन्छ, जसलाई दैविक शक्ति छ, उहाँहरूले आफ्नो विधिबाट उपचार गर्नुहुन्छ, जसले सत्कर्म गर्नुभएको छ त्यस्तो मान्छेहरूलाई चाहिँ एउटा कानुनको दायरामा ल्याएर, एउटा करको दायरामा ल्याएर एउटा सर्टेन पैसाको टिकट दर तोकेर उपचार गरौँ भन्ने एउटा तपाईँको माग हो कि
होइन? यो हामी जनताले सोच्नुपर्ने, यदि एउटा मैले कसै एउटा मजदुरलाई एउटा घरमा काम लगाइरहेको छु भने पनि त्यो मजदुरको त किम्मत त दिनुपर्ने नि, दिनुपर्ने नपर्ने। यदि कोही हाम्रो युट्युबहरू भाइहरू दाजुहरू जो छ हिँडिरहेको छ, किन हिँड्छ? पैसा आउँछ भनेर हिँडेछ होइन, अलिकति कता डलर सलर आउँछ भनेर हिँड्छ। न त यो युट्युब लिएर किन विदेशमा जान्थ्यो होला होइन, यो युट्युब लिएर किन हिँड्थ्यो र होइन? पत्रकार अलग छ, युट्युबर अलग छ होइन, युट्युबले आफ्नो युट्युबबाट पैसा कमान्छ, त्यसको बाद किन हिँड्थ्यो यस्तै बोकेर? न त विदेशमा नोकरी गर्थ्यो होला, कसैको किन गर्थ्यो र? त्यो उसको सबैको त एउटा एउटा मेलो हुन्छ नि। त्यस्तै प्रकारको धामी झाँक्री पनि मेलो हुन्छ कि उसको पनि उसको रोजगार गर्ने गाउँघरमा बुढोपाका हुन्छ, दिनभरि खेतमा जान्छ, कामसाम गर्छ, कसैले बोलाउँछ जान्छ, कसैले दिन सक्दैन दान दक्षिणा हालिदिन्छ, 51 रुपियाँ हालिदिन्छ या 1500 हालिदिन्छ, सो सो इच्छा हो होइन। जस्तै कि मैले भनिसकेँ, युट्युबमा चलाए मजाले रात दिन हिँड्यो भने पैसा आउँछ, हिँड्यो भने पैसा आउँदैन। त्यो धामी झाँक्री कसैले बिचरा सौभाग्य अवस्थाले राम्रोसित उ गऱ्यो भने त्यसको पैसा आउँछ, कसैले उपचार गऱ्यो भने खुसीले दिन्छ पैसा, न पैसा आउँदैन। त्यही हो, सबै आफ्नो जिन्दगी त हो। मेरो पो चल एउटा नोकरी छ, गभर्मेन्ट जब थियो र अहिले कसै हामीमा पैसा छ एभाइलेबल छँदैछ, गभर्मेन्ट दिएको।
तपाईँ नेपाल आउनु भएको छ अहिले कति दिन भयो आउनु, अब कति दिन बस्नुहुन्छ?
म अब बस अब जाने बेला भइसक्यो। अब म यस्तो आजकल बेसी भाग फट्टै म नेपालमा म आउँदैन, किन भन्दाखेरि जो भक्तको इमर्जेन्सी छ बिल्कुल एकदम हिँड्नु सक्दैन, उहाँहरूले बोलाउँछ, तब इमर्जेन्सीको लागि म अचानक म आउँछु। त किन भन्दाखेरि मलाई आफ्नो दुःख लाग्छ कि मैले ती काम गरिरहेको छु, काम गरेको बादमा नि विवादमा पर्ने त मलाई यो मलाई मन पर्दैन कि चल यार म कसै जग्गामा जानेछु, मैले मेरो घरमा आफ्नो जग्गामा दार्जिलिङ सिक्किम कतै अर्थात् कुनै भी इन्डिया कुनामा पूजापाठ त्यहाँ कोही मलाई विवाद छैन, फेरि यहाँ नेपालमा आउने बित्तिकै विवाद किन?
तपाईँको अपमान भयो भन्ने हो?
त्यो साइकोलोजी सोच्ने विचार हो। यो गुरु यत्रो उहाँ पूजा गरिरहेको छ, उसको केही छैन, हाम्रो नेपालमा आएर के छ? यसको मतलब हाम्रो कुछ कमी छ, यो चिज त सोच्ने होइन होइन। यति दुःखहरू पीडा भएर भयो, कति पैसा जान्छ एउटा यहाँबाट सिन्धुलीबाट जान्छ मान्छेहरू, काठमाडौँबाट जान्छ, पोखराबाट जान्छ, पोखराबाट काँक्रीभित्ता कति पैसा भाडा हो, काँक्रीभित्ताबाट फेरि त्यो सिलगढी कति भाडा, सिलगढी तक मेरो घरको कति भाडा, फेरि आने खर्च, बस्ने खर्च, खाने, नर्मली नि एकजनासीमा 25,000 मिनिमम आइसी लिएर हिँड्नुपर्छ। आइसी 25,000 आइसी लिएर हिँड्दाखेरि कति पैसा खर्च भयो? अब त्यही कुरा कसैले यहाँनिर 3,000 दिनमा लो पैसा खायो, अरू के तेरो त्यति बेला पैसा जान त देखेन हो कि होइन? त्यो सोच्नुपर्ने कुराहरू। तपाईँ घरमा आएर उपचार गरेर त्यही मान्छेलाई फेरि खुट्टा तान्छ फेरि, हो कि होइन? त्यो सोच्नुपर्ने हो।
के त अब तपाईँको जुन उपचार विधि छ, तपाईँले गर्ने उपचार होइन, अब धेरैजना सिकिस्त बिरामीहरू पनि हुनुहुन्छ होला, अब यो भिडियो त हेर्नुहुन्छ उहाँहरूले, तपाईँलाई एकदमै लाइन खोज्नको लागि लाइन लागिरहनु भएको छ, तपाईँ यतिखेर नेपालमा हुनुहुन्छ होइन, नेपालमा हुँदै गर्दाखेरि अब तपाईँलाई कसरी भेट्ने त नि, अब आजको भोलि कसरी भेट्ने? जो चाहिँ तपाईँले उपचार अन्तिम स्टेजमा 95% चाहिँ तपाईँको उपचार विधिबाट चाहिँ उनीको हुन्छ भने त्यो मान्छेले तपाईँलाई कसरी भेट्ने? अब
मैले पहिला पनि आफ्नो मेरो युट्युब जो छ च्यानल छ आसाम झाँक्री सुभाष गुरुङमा, मैले आफ्नो नम्बर मैले दिइरहेको छु, मेरो वाट्सएप नम्बर।
आज र भोलिमा कसरी भेट्ने?
नेपालमा हर घरमा वाइफाई छ, वाइफाई कनेक्सन गरेर उयो चलिहाल्छ। 9101534752, 9101534752, त्यसमा गर्नुपर्छ। त्यसमा गऱ्यो भने तपाईँलाई जो इमर्जेन्सी छ त्यसमा गऱ्यो भने आइहाल्छ वाइफाईमा होइन, मेरोमा वाट्सएप चलिहाल्छ। त त्यस कारण मैले घरमा पनि नेपालबाट जति जान्छ बिरामीहरू दिकदार हुन्छ, प्रब्लम हुन्छ, उहाँकोहरूको लागि एउटा सहुलियतको लागि एउटा वाइफाई मैले पनि घरमा लगाइदिन्छु, ताकि उहाँ वाइफाईमा जोडाइदिन्छु, ताकि उहाँलाई यतातिर नेपाल गएर वाइफाई गर्नुको लागि सजिलो हुन्छ भनेर लगाइदिइरहेको छु।
ठिक छ, हामी कार्यक्रमको अन्तिममा छौँ गुरु।
हजुर,
अब तपाईँलाई समर्थक गर्ने, विरोध गर्ने धेरै हुनुहुन्छ होइन।
नै यस्तो
अर्को कुरा चाहिँ के छ भने अब हामी कार्यक्रममा अन्तिममा छौँ, तपाईँले यो जुन चाहिँ तपाईँले आरोप र प्रत्यारोप, तपाईँ विवादमा किन पर्नुभयो, यी विविध कुराको तपाईँले आफ्नो क्लियरिटी दिनुभयो, सत्य कुरा के हो त्यो तपाईँले आफ्नो कुरा राख्नुभयो होइन, तपाईँको कुरा आएको थिएन नि त, जुन कुराको तपाईँलाई आरोप लागेको थियो यी सबै कुरा बाहिर आयो। र अन्तिममा छौँ, तपाईँलाई धेरै दर्शकले हेर्नु भएको छ, तपाईँलाई मान्नुहुन्छ होइन, तपाईँको सन्देश के हो, के भन्नुहुन्छ त नेपाल गभर्मेन्टलाई के भन्नुहुन्छ, तपाईँको माग के हो होइन, तपाईँ आफूले चाहेको चाहिँ कुरा के हो त नेपालमा चाहिँ? अन्तिममा छौँ, दर्शकहरूलाई के भन्नुहुन्छ, गभर्मेन्टलाई के भन्नुहुन्छ?
सबसे पहिला त एउटा नेपाल सरकारले कस्तो गर्नुपर्छ भन्दाखेरि चाहिँ जो ठुलो ठुलो धामी झाँक्रीहरू हुन्छ ठुलो ठुलो एउटा मान्यता दिएको हुनुपर्छ। मान्यता अर्थात् यो पक्का हो भनेर चाहिँ एउटा जो धर्मगुरु भनेर जान्छ कि तिनवटा, लगभग तिनवटा या चारवटा हुनुपर्छ। चार दिशामा चारवटा हुनुपर्छ गुरुबाट, ठुल्ठुलो गुरुहरू हुनुपर्छ कि चारवटा हुनुपर्छ। त्यो चारवटाबाट जो धामी झाँक्रीहरू उत्रेको हुन्छ कि उसले टेस्ट लिनुपर्छ, वाकईमा यो धामी झाँक्री हो या होइन, त उसले बरु आइडेन्टिफाई दिन्छ कि हो यो भनेर, तब उसलाई बल्ल एउटा प्रमाण दिनुपर्छ। प्रमाण दिएपछि त्यो उसलाई मान्यता एउटा नेपाल गभर्मेन्टले, अर्थात् त्यो जो गुरु हुन्छ, चार दिशा गुरु, चार पूर्व पश्चिम उत्तर दक्षिण, त उसले जो छ त्यसमा फेरि के हुन्छ भन्दाखेरि एउटा ठुलो एउटा झाँक्री उयो गर्नुपर्छ, झाँक्री पूजा गर्नुपर्छ, ठुलो एकदम ठुलो झाँक्री पूजा गर्नुपर्छ। त्यसमा चाहिँ फेरि गुरु निकालेर जान्छ, गुरु निकाल्छ त्यो कुन चाहिँ ठुलो गुरु रहेछ भनेर यहाँनिर त्यो गुरु निकाल्नेको बादमा त्यो चारजनालाई चाहिँ उपाधि दिन्छ। यो चाहिँ पक्का हाम्रो पहिला पुर्खोबाट चलेको धामी झाँक्रीको विधानको अनुसार उहाँलाई हामीले चारजनालाई गुरु मानेर चाहिँ यो गर्छ। आइन्दाबाट जो चारजनाकोबाट उसले परीक्षा लिन्छ, हो यो धामी झाँक्री हो भन्छ, उसलाई मात्रै मान्यता दिनुपर्छ। नभए धामी झाँक्री जो अनगिनत निक्लिरहेछ है, जताततै निक्लिरहेछ, कसैको शरीरमा देवी देवता आएको हुन्छ, जस्तो आत्महत्या गर्दैछ, कसैले जबरजस्ती माता आएको छ, कोही धामी झाँक्री शरीर बडी कम्प भएको छ, कसैलाई मारिदिन्छ होइन, त्यो चिज चाहिँ के हुन्छ, बन्द हुन्छ। किन जो ओरिजिनल चाहिँ गुरु छ, त्यो गुरुले थाहा पाउँछ यो हो भनेर, तब त थाहा पाउँछ यो हो र, त उसले त थाहा पाइहाल्छ यो हो कि होइन भनेर। त त्यो अनगिनत फैलिन, ज्यादा धामी झाँक्री फैलिन, जो देवी त्यो चाहिँ यो चाहिँ रोक्नुपर्छ।
यो चाहिँ के रोक्नुपर्छ भन्ने हो?
र जो असली जो चाहिँ देवी देवताहरू आएको छ ऊ मात्रै आउँछ र उसले आफ्नो विद्याको अनुसार जो यस्तो सानो सानो बिमारीहरू छ त उसले चाहिँ यस्तो उपचार गरिहाल्छ, त्यो त्यहीँनिर खत्तम हुन्छ, अरू कहीँ भट्किदिनु पर्दैन। किन चार दिशाको गुरु ठुल्ठुलो जो महागुरु भन्छ, महागुरुहरू छ, उसले दिइसकेछ त उसलाई के गर्छ, उपाधि दिइसकेको छ। जति उनले सकेन भने नि त्यो गुरुबाट पनि उनीहरूले चारवटा दिशाको गुरुहरूले आफ्नो उपचार जो ठुल्ठुलो बिमारहरूले उनीहरूले गरिदिइहाल्छ। त सजिलो छ काम गराउनुको लागि, चाह्यो भने बिल्कुल हुनुपर्छ, हुनुपर्छ।
तपाईँको आग्रह चाहिँ गभर्मेन्टलाई हो।
नभए त यताउता निक्ले जताततै मानेछ, हो त्यहाँ रुखको तल राखेछ, ढुङ्गा राखेछ, त्यहाँनिर उयो लगाइदिएछ, कसको कतातिर कतातिर। जब तक हामी छौँ तब तक हामीले उसलाई पूजा गर्छौँ। हामी त्यो घर छोडेर कतै गएर कसले पूजा गर्छ वहाँनिर? त्यस कारणले जतातता देवी देवता मान्ने होइन, देवी देवता जताततै उयो फ्याँक्ने होइन। देवी देवता छ भने आफ्नो घरमा मान देवी देवता जताततै। म चाहिँ यो भन्छु, यो जतातता रुखहरूमा यता धागो बाँध्ने उता बाँध्ने यो चाहिँ बन्द गर्नुपर्छ। किन देवी देवतालाई जताततै गर्ने मान सबसे ठुलो भगवान् भनेको आत्मामा तपाईँले आफ्नो घरमा पनि देवी देवता मान्नु सक्नुहुन्छ, लेकिन देवी देवतालाई अपमान नगरिदिनु। जताततै रुखहरूमा बाँधेर यता उता गर्दा कोही रक्सी खाने मान्छे त्यहाँ पिसाब गर्दैला हो कि होइन? पूजा गर्नेले पूजा गर्छ, नखानेले त उ गर्दैला त्यसलाई। त कसको देवी देवता अपमान? जङ्गलमा त चौँ बनाएको छ, त्यो निसा पानी खानेलाई मान्छेलाई के थाहा छ यहाँ के छ राति, हो कि होइन? भनेपछि त पुरा सोच्ने कुरा। यो चिज चाहिँ बन्द भएको राम्रो। देवी थान जहाँ सत्यता छ, जहाँ पहाड घरमा देवी देवता छ, जो आफै उत्पन्न भएको छ त्यो छ,
जो तपाईँहरू सत्कर्म गर्नुहुन्छ, सच्चा धामी झाँक्री हुनुहुन्छ, त्यो जुन एउटा झन्डु छ, त्यो झुन्ड, त्यो ढोगीको कारणले गर्दाखेरि तपाईँहरूलाई काम गर्नलाई चाहिँ अप्ठ्यारो परिरहेछ, असर परिरहेछ।
बिल्कुल छ, एकदम छ, बिल्कुल छ। मैले भने नि आफ्नो आफ्नो विधि विधान, धामी झाँक्रीको पनि आफ्नै विधि विधानको अनुसार आफ्नो आफ्नो तरिका छ, आफ्नो आफ्नो पाठ पूजा गर्ने छ, आफ्नो आफ्नो एउटा जो आफ्नो संस्कृतिहरू छ। जस्तो कि अब गुरुङहरूको गुरुङको कुलधामी हुन्छ, सबै आफ्नो आफ्नो छेत्री बाहुन राई लिम्बू गुरुङ मगर सबैको आफ्नो तामाङहरूको सबै छ आफ्नो आफ्नो। त उनीहरूको आफ्नो मरो परो माने आफ्नै, कोहीले राईले आफ्नो बिजुवा चलाउँछ, लिम्बूले फेदेङमा चलाउँछ, गुरुङहरूले आफ्नै कुलधामी अथवा गुरुङ लामा चलाउँछ। त सबैको एउटा एउटा नियम छ, त त्यो नियममा आफै आफै हिँडिरहेछ। अहिले चाहिँ धेरै चाहिँ बाहुनहरू नियम छोडेर मान्छेहरू आफ्नो आफ्नो धर्ममा अहिले खोज्दैछ। किन खोजे, कारण के हो? त्यस कारणले गर्दा यसमा धेरै कुराकानी छ। यसमा चाहिँ यस्तो गरेर गयो भने चाहिँ बहुत गहिरताले हामीहरू जानुपर्छ, त्यहाँ बोला थाहा हुन्छ।
ठिक छ। यतिखेर हामीसँग हुनुहुन्थ्यो आसामबाट सुभाष गुरुङ लट्टे झाँक्री। खास गरी उहाँको पृष्ठभूमि चाहिँ उहाँ इन्डियन लाहुरे हुनुहुन्थ्यो र विगत केही वर्षदेखि उहाँ नेपालमा आउनुभयो, सामाजिक सञ्जालमा भाइरल हुनुभयो, विवाद हुनुभयो, उहाँलाई आरोप र प्रत्यारोप लागे र बेला बखत उहाँ नेपालमा आइराख्नुहुन्छ। र उहाँको के बिचमा चाहिँ के हो त नि, विवादमा आउनु, आरोप प्रत्यारोप लाग्नु, यसको वास्तविकता के हो भनेर बुझ्नका लागि हामीले सुभाष गुरुङ लट्टे झाँक्रीसँग समसामयिक विषयमा कुराकानी गरेका छौँ र सत्य र तथ्यमा रहेर उहाँको कुराहरू राखिदिएका छौँ जस्ताको तस्तै। यदि तपाईँहरू सुभाष गुरुङको यो भिडियो हेरेर उहाँको उपचार विधि अथवा चाहिँ तपाईँ त्यस्तो खालको बिराम हुनुहुन्छ भने म पनि आग्रह गर्छु, आउनुहोस्, आफ्नो उपचार गराउनुहोस्। किनभने मैले मेरै अगाडि केही बिरामीहरू उहाँको उपचार विधिबाट निको भएको प्रष्ट देखेको छु। त्यो कारणले गर्दाखेरि यहाँहरू त्यो बिरामले ग्रसित हुनुहुन्छ भने चाहिँ एकचोटि आएर उहाँको सेवा लिन पनि आग्रह गर्छु। उहाँ अब केही दिन 2 देखि 3 दिन नेपाल बस्नुहुन्छ, त्यो बिचमा तपाईँहरू आएर उपचार गर्न सक्नुहुन्छ। यदि मसँग तपाईँहरू जोडिनुहुन्छ भने पनि मसँग जोडिनु होला, उहाँहरूलाई म तपाईँको नम्बर पठाइदिन्छु। त्यो कारणले गर्दा तपाईँलाई अलिकति सहजीकरण पनि हुन्छ। र मसँग धेरै त्यस्ता बिरामीहरू ठोकिनु भएको थियो र मैले चाहिँ उहाँहरूलाई यहाँ पठाइदिएको छ। धेरैको रेस्पोन्स चाहिँ उहाँको उपचार विधिबाट निको भएको नै भएको कारणले गर्दाखेरि चाहिँ म एकचोटि उहाँलाई भेट्न आउन आग्रह गर्छु। त्यति भन्दै यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, यहाँलाई लागेका जस्ताका तस्तै प्रतिक्रिया दिनुहोला, साथै यो भिडियोलाई अत्याधिक सेयर गर्न पनि आग्रह गर्छु। त्यति भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।